अनन्त थुनामुक्त भएका छन् रवि लामिछाने। अब मुद्दा चल्छ कि चल्दैन, के के छन् शर्त? आउनुस् यी विषयहरूलाई केलाएर हेरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग जोडिएको सुप्रिम सहकारी ठगी प्रकरणले नयाँ कानुनी मोड लिएको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएको छ। सम्भावित बिगो रकम सुरक्षित हुने गरी बैंक जमानत स्वीकार गर्न आदेश दिएसँगै लामिछाने अब अनन्तकालका लागि थुनामुक्त भएका छन्। तर प्रश्न अझै बाँकी छ, के के शर्तमा छुटे रवि? अब मुद्दा चल्छ कि चल्दैन? उच्च अदालतको निर्णय के हो? न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले 26 साउन 2082मा जिल्ला अदालत रूपन्देहीले जमानत लिन अस्वीकार गरेको आदेशलाई बदर गरेको हो। उच्च अदालतले कानुनी पुनरावलोकन गर्दै अब बिगो सुरक्षित हुने पर्याप्त आधार देखिएको निष्कर्ष निकालेको छ। यससँगै अघिल्लो अदालती प्रक्रियालाई उल्ट्याउँदै मुद्दाको दिशा नै परिवर्तन भएको देखिन्छ। कति रकमको जमानत स्वीकार भयो त? उच्च अदालतको आदेशअनुसार रवि लामिछानेले पेश गरेको 2 करोड 74 लाख रुपियाँ बराबरको बैंक ग्यारेन्टी, यसअघि माघ 2081मा बुझाएको 1 करोड रुपियाँ धरौटी, यी दुवै रकम अब जिल्ला अदालत रूपन्देहीले अनिवार्य रूपमा स्वीकार गर्नुपर्नेछ। अदालतको स्पष्ट भनाइ छ, बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चित हुनु नै पहिलो प्राथमिकता हो। रविलाई थुनामुक्त गर्दा के के शर्त तोकियो? उच्च अदालतले रवि लामिछानेलाई थुनामुक्त गरेसँगै केही महत्त्वपूर्ण शर्तहरू पनि तोकेको छ। व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नुपरे अदालतलाई पूर्व जानकारी दिनुपर्नेछ। मूल मुद्दाको अन्तिम फैसलामा ठहर हुने बिगो रकम तिर्न मन्जुर भएको कागज गर्नुपर्नेछ। यी शर्तहरू पालना गर्ने शर्तमा मुद्दाको कारबाही अगाडि बढाउन आदेश दिइएको हो। अब मुद्दा चल्छ कि चल्दैन? यो आदेशसँगै एउटा कुरा स्पष्ट भएको छ, रवि लामिछाने थुनामुक्त भए पनि मुद्दा खारेज भएको छैन। अदालतले बिगो सुरक्षित हुने व्यवस्था मिलाउँदै मुद्दाको सुनवाई निरन्तर अगाडि बढाउन आदेश दिएको छ। रवि लामिछाने अब थुना बाहिर रहेर मुद्दाको सामना गर्नेछन्। छविलाल जोशीको हकमा के भयो त? उच्च अदालतले यसै प्रकरणमा मुछिएका छविलाल जोशीको हकमा यदि सक्कल प्रमाणसहित निवेदन पेश भए थुनामा राख्ने विषयमा पुनर्विचार गर्न सकिने आदेश पनि दिएको छ। पछिल्लो कानुनी पृष्ठभूमि र निष्कर्ष हेरौँ। 13 माघ 2081मा जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेसँग 1 करोड रुपियाँ धरौटी मागेको थियो। धरौटी बुझाएर उनी छुटेका थिए। पछि उच्च अदालत र सर्वोच्च अदालतले 3 वर्षभन्दा बढी कैद हुन सक्ने आधार देखाउँदै उनीलाई थुनामा पठाउने आदेश दिएका थिए। तर मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 71 अनुसार पुनः निवेदन दिएपछि उच्च अदालतले यो नयाँ आदेश जारी गरेको हो। यो आदेशसँगै रवि लामिछाने प्रकरणले नयाँ कानुनी मोड लिएको छ। अब सबैको ध्यान मूल मुद्दाको अन्तिम फैसलातर्फ केन्द्रित भएको छ।